विश्वकर्मा, कुलबहादुर खपाङ्गी र गौरबहादुर तामाङ।
हाम्रो दिनेश दाइलाई भन्छु एउटा कुरा, फुलै फुलको दरबार।
This is my vlog.
Welcome to back. आजको मेरो न्यू भ्लगमा हजुरहरूलाई स्वागत छ। अनि आज म चाहिँ उदयपुर गढी गाउँपालिका वडा नम्बर 7 हाडेबासमा चाहिँ एमालेको कार्यक्रम हुँदैछ। अनि म चाहिँ त्यहाँ सहभागिता हुन जाँदैछु। अनि तपाईँहरूलाई म जहिले पनि भिडियो देखाउँदाखेरि गएको पनि देखाउँथेँ, तर आज देखाउँदिनँ सम्भव नभएकोले। अनि एकैताली कार्यक्रममा पुगेको र कार्यक्रम मात्रै देखाउँछु। फाइनली अहिले म चाहिँ हाडेबास आइपुगिसकेँ। अनि मान्छेहरू यति धेरै हुनुहुन्छ नि, यति धेरै हुनुहुन्छ, एकदम गोलो घेरा लाएर बसिरहनु भएको छ। अनि सायद कार्यक्रम चाहिँ आधी भइसकेको क्यारे, सुरु भइसकेको क्यारे, मान्छेहरू पुरै गोलो घेरा लाएर बसिरहनु भएको छ। अनि यति धेरै मान्छेहरू हुनुहुन्छ नि, मलाई चाहिँ त्यहाँ जानलाई पनि डर लागिरहेछ कि। अनि मलाई डर चाहिँ फेरि धेरै नै लाग्छ कि। अनि यहाँनिर एउटा दिदी हुनुहुन्छ, सायद उहाँ चाहिँ गायकार हुनुहुन्छ जस्तो छ, उहाँ गीत गाउँदै हुनुहुन्छ हात हल्लाई हल्लाई। उहाँसँग यदि म मौका मिल्यो भने कुरा पनि गर्नेछु। अनि मलाई चाहिँ नजिक गएर रेकर्ड गरेर देखाउनु चाहिँ एकदम डर लागिरहेछ कि। म चाहिँ अनि अलिकति पर बसेर भिडियो रेकर्ड गरिरहेको छु, नजिक चाहिँ गएको छुइनँ। अनि तपाईँहरूलाई चाहिँ म नजिकै गएर चाहिँ अब नाच्नु खोज्दै हुनुहुन्छ क्यारे, ऊ नाच्दै हुनुहुन्छ। अब म नजिकै गएर तपाईँहरूलाई चाहिँ नाचेको भिडियो रेकर्ड देखाउने छु है त, हेर्नुहोला।
मलाई चाहिँ आज नेकपा एमालेको कार्यक्रममा आउँदाखेरि निकै रमाइलो भइरहेछ, किनकि नाच पनि रहेको थियो, मान्छेहरू एकदम धेरै टन्न आइराख्नु भएको छ उतातिर।
अब दिन छोटो छ, हामीले चुनावी सभामा समय धेरै बिताउनु भन्दाखेरि गाउँ गाउँ टोल टोलमा गएर आफ्ना कुरा राखेर हाम्रा उम्मेदवारलाई विजयी गराउनु पर्ने अवस्था छ।
र अघि मैले देखाइ पनि सकेँ।
त्यसो भएको हुनाले म यति मात्रै भन्न चाहन्छु कि आज सम्पूर्ण उपस्थित हुनुहुने महानुभावज्यूहरूलाई म के अनुरोध गर्न चाहन्छु भने धेरै कुराहरू त पूर्व मित्रज्यूहरूले पनि आइसकेको छ।
अनि यतातिर नि हुनुहुन्छ मान्छेहरू, एकदम धेरै टन्न छ आज। जे होस् रमाइलो भइरहेछ कि नि आन्टी? आन्टी के तपाईँलाई आज रमाइलो लागेको छ कि लागेको छैन?
अब आगामी दिनमा दलितको अधिकार, जनजातिको अधिकार, महिलाको अधिकार, ज्येष्ठ नागरिकको अधिकार, बालबालिकाको अधिकारको लागि सबैजना समर्पित भएर लाग्ने र सबैले
के गर्नुभएको तपाईँले? ए आज आन्टीले चाहिँ रेकर्ड गर्दा उहाँको चाहिँ मेमोरी फुल भइसकेछ, अनि डिलिट गर्दै हुनुहुन्छ है त।
संविधानमा उल्लेखित अधिकार प्राप्त।
एकदम धेरै रमाइलो लागिरहेछ आज।
यसै गरेर यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा यहाँ सबैमा म क्रान्तिकारी अभिवादन व्यक्त गर्न चाहन्छु। तपाईहरूको बिचमा हामीले आज आयोजना गरेको यो आमसभाले यो 30 गतेको निर्वाचनमा हाम्रा उम्मेदवारहरू चाहे पालिकाको अध्यक्ष उपाध्यक्ष होस्, चाहे वडा अध्यक्ष र सदस्यहरूको विजयको माला आजै लगाइदिइसके हुने भइसकेको छ। तपाईहरूको बिचमा म यति मात्रै कुरा राख्न चाहन्छु, हाम्रा उम्मेदवारहरूले आज सुखी नेपाली र समृद्ध नेपाल निर्माणको राष्ट्रिय आकांक्षालाई पुरा गर्नका लागि आज जे प्रतिबद्धता जाहेर गर्नुभएको छ, यो प्रतिबद्धता अनुसारको बलिहाम काम गरेर यो उदयपुर गढी गाउँपालिकालाई हामी नमुना पालिकाको रूपमा विकास गर्नेछौँ, समृद्ध उदयपुर गढी गाउँपालिका रूपमा विकास गर्नेछौँ। तपाईहरूको बिचमा हामीले यो विगतमा यो वडालाई समृद्ध बनाउनुका लागि चाहे सडक निर्माणको काम होस्, चाहे बिजुली बत्तीको कुराहरू होस्, चाहे खानेपानीका कुराहरू नै किन नहोस्, कृषि क्षेत्रमा होस् या अन्य विषयहरूमा होस्, हामीले यो उदयपुर गढीको समग्र विकासका कुराहरू होस् अथवा यो उदयपुरगढी गाउँपालिका वडा नम्बर 7 कै कुरा किन नहोस्, म जिल्ला समन्वय समितिको प्रमुख भएको नाताले यहाँका विभिन्न क्षेत्रहरूको विकास, चाहे विद्यालयका भवनका कुराहरू होस्, सडकलाई स्तर उन्नति गर्ने कुराहरूसँग गाँसिएको कुराहरू होस् अथवा यहाँ खानेपानी आयोजनाका कुराहरू हुन्, हिजो हामीले यहाँ गरेका कामहरू यो यहाँहरूको बिचमा कहीँ पनि छिपेको छैन। र यो जति हिजो हामीले काम गर्यौँ त्यति कामले मात्रै अब हाम्रो वडा समृद्ध हुन सक्दैन, त्यति मात्रै कामले हाम्रो पालिका समृद्ध हुन सक्दैन। यसलाई अझ हामीले व्यवस्थित बनाउनु छ। आज ककनी बिरालीटार हाडेबाससम्मको सडकका कुराहरू होस्, चाहे हामीले कोल्टेसम्मको चाहिँ सडक कोल्टे हुँदै आउने यो हाडेबास हुँदै आज चाहिँ जुन जाने लिम्चुङबुङसम्मको सडक आयोजनाको कुराहरू होस्, यी सबै सडकहरूलाई हामी व्यवस्थित बनाउन चाहन्छौँ। यसलाई राम्रो सडकहरूको रूपमा विकास गर्न चाहन्छौँ। हाम्रा थुप्रै खोलाहरू छन्, थुप्रै खहरे खोलाहरू छन्, यसमा पक्की पुलको आवश्यकताहरू छन्। हाम्रा अझै पनि थुप्रै बस्तीहरूमा शुद्ध पिउने पानीको आवश्यकताहरू छन्। यो आवश्यकतालाई परिपूर्ति गर्नका लागि हाम्रो पालिकाका चाहे वडा अध्यक्षहरू हुन्, चाहे अध्यक्ष पालिकाको अध्यक्ष उपाध्यक्षज्यूहरूले जितेर गइसके पश्चात हामी सबैभन्दा पहिला यहाँको सबै समस्याहरूको पहिचान गरेर हामी विस्तृत परियोजना प्रस्ताव हामी डिपिआर तयार गर्छौँ र हाम्रो वडाको बजेटले सम्बोधन गर्नुपर्ने योजना वडाको बजेटबाट सम्बोधन गर्छौँ। वडाले सम्बोधन गर्न नसकिने बजेटहरू पालिकाको बजेटबाट गर्छौँ। पालिकाको बजेटले सम्बोधन गर्न नसकिने करोडौँ लागत लाग्ने योजनाहरूलाई हामीले नेपाल सरकार र प्रदेश सरकारको बजेटबाट सम्बोधन गर्नका लागि हामी प्रतिबद्ध छौँ। र तपाईँहरूले चाहेको योजनाहरूलाई कार्यान्वयन गर्ने सन्दर्भमा हामी अब आउँदो निर्वाचनमा, यो वैशाख 30 गतेको निर्वाचनमा हामी पालिकाको अध्यक्ष जित्दछौँ, पालिकाको उपाध्यक्ष जित्दछौँ। अनि हाम्रो वडा नम्बर 7 को लगायत चाहिँ हामीले 8वटा वडा अध्यक्ष सदस्यहरू हामी जित्दैछौँ। यो हामी हाम्रो टिमबाट जितिसकेपछि हामीले यहाँको समृद्धि र विकासको यात्रालाई हामी निरन्तर अगाडि बढाउने कुरामा हामी प्रतिबद्ध छौँ। र म अहिले पनि जिल्ला समन्वय समितिको प्रमुख भएको नाताले हामीले यो वडाको लागि हामीले धान खोला विकास कार्यक्रमको लागि हामीले 25 लाख पैसा हामीले चाहिँ यहाँ आयोजना हामीले कार्यान्वयन गर्दै गरेका छौँ। त्यसै गरेर हामीले कृषि क्षेत्रका कुराहरू होस् अथवा यहाँ आवश्यक पर्ने विभिन्न क्षेत्रका आवश्यकतालाई परिपूर्ति गर्नका लागि हामीले सडकका कुराहरू होस्, यहाँ अत्यन्तै हाम्रो स्वास्थ्य केन्द्र मात्रै रहेको छ, यहाँ हामीसँग स्वास्थ्य चौकीको आवश्यकता छ। त्यो स्वास्थ्य चौकी आवश्यकतालाई पनि आगामी दिनहरूमा स्वास्थ्य चौकी स्थापना गर्ने काममा हामी लाग्नेछौँ। सडकका कुराहरूलाई व्यवस्थित गर्ने कुराहरूमा लाग्नेछौँ। खानेपानी समस्याको समाधानका लागि लाग्नेछौँ। विद्यालयहरूलाई नमुना बनाउनको लागि लाग्नेछौँ। यहाँका बेरोजगारहरूलाई रोजगार सिर्जना गर्नका लागि हामी उद्यमशीलता सम्बन्धी कार्यक्रमहरू अगाडि बढाउनेछौँ। यसै गरेर महिलाका कुराहरूको सन्दर्भमा महिलाहरूलाई सशक्तिकरण गर्ने कुराहरू होस्, जनजातिका कुराहरूलाई सुनिश्चित गर्ने कुराहरू होस्, ज्येष्ठ नागरिकका अधिकारका कुराहरू हुन्, हामी हाम्रो भाषा धर्म संस्कृतिका कुराहरू होस्, सबै क्षेत्रलाई सम्बोधन गरेर हामी अगाडि बढ्नको लागि हाम्रो पार्टी प्रतिबद्ध छ। र हामीले हेरिरहेका छौँ, चाहे यहाँ जनता हाउस कार्यक्रमको सन्दर्भमा दलित बस्तीमा हामीले झन्डै यहाँ चाहिँ हामीले 30-35वटा भन्दा बढी भवनहरू बनाएका छौँ। त्यो हाम्रो मन्जु चौधरी सहरी विकास मन्त्री भएको बेलामा तथा सांसद भएको बेलामा उहाँसँग हामीले अनुरोध गरेर यो वडामा हामीले जनता हाउस कार्यक्रम अन्तर्गत भवन पारेका छौँ। हामीले विकास निर्माणका थुप्रै कामहरू अघि पनि भनिसक्नुभयो। हिजो डाक्टर मस्तबहादुर गुरुङ मगरले सुरु गरेको यो सडक आयोजना अहिले प्रदेश सरकार हाम्रो चाहिँ शेरधन राई मुख्यमन्त्री भएको बेलामा बहुवर्षीय योजनामा हालेर सडक निर्माण भइरहेको छ। यसै गरेर हामीले गरेका थुप्रै कामहरू छन्, तर प्रदेश सरकारबाट आएका योजनाहरू होस्, चाहे हाम्रो यो क्षेत्रबाट हामीले हिजो भर्याङ छापमा चुनाव चिन्हमा भोट हालेर जिताएका हाम्रा सांसद नारायण बुर्जा मगरकै कुरा किन नहोस्, आज उहाँ लगायत उहाँको स्वकीय सचिवको रूपमा रहनुभएको भुवन मगर यो वडाको वडा अध्यक्षको रूपमा उठ्नु भएको छ। हामीले सुनिरहेका छौँ प्रत्येक योजनामा कमिसन खाएर आज तपाईँ विकासमा गुणस्तरीय विकास निर्माण काम हुन सकिरहेको छैन। चाहे खानेपानीको योजनामा होस्, चाहे सडकमा होस्, आज जताततै भ्रष्टाचारै भ्रष्टाचार गरेको देखिन्छ। आज माननीय सांसदको स्वकीय सचिवले गरेको भ्रष्टाचारको विषयमा आज सांसद बोल्नुहुन्न, यस्तो स्थिति हामी देखिरहेका छौँ। सुरेश राई हिमालले हालेको पैसाको विषयमा सडकमा हालेको हाम्रो ठुलो प्रयत्नबाट हामीले सडक निर्माणका लागि हामीले रकम हाल्यौँ। उहाँलाई 3 लाखको चेक नपुर्याइकन यो योजना कार्यान्वयन हुने स्थिति भएन। यहाँ सङ्घीय सांसद होस् चाहे प्रदेश सांसद होस्, सांसदका स्वकीय सचिवहरू भ्रष्टाचारमा चुरोमा डुबेका साथीहरूलाई हामीले अभिमत दिएर पठायौँ भने हाम्रा योजना अलपत्र पर्नेछन् र राम्रो विकासको योजना अगाडि बढ्न सक्ने छैन। त्यस कारणले गर्दा म तपाईँहरूलाई राख्न चाहन्छु, हामीले अगाडि सारेको वडा अध्यक्ष आज सिंहबहादुर मगर तपाईँहरूले हेर्नुभयो होला, हेर्दा कलिलो कलिलो उमेरको देखिनुहुन्छ, तर व्यवहारले परिपक्व व्यक्तित्वको रूपमा देखिनु भएको छ। उहाँले आफ्ना प्रतिबद्धतामा भन्नुभयो, यो वडाको समृद्धिको लागि तपाईँहरूको भावना अनुसार काम गर्छु भन्नुभएको छ, तपाईँहरूले दिएको सल्लाह अनुसार काम गर्छु भन्नुभएको छ। त्यस कारणले गर्दाखेरि सिंहबहादुर मगर हाम्रो वडा सदस्यको रूपमा हुनुहुन्छ। त्यसै गरेर हाम्रो अतेरीबाट मनमाया कार्की अत्यन्तै सामाजिक क्षेत्रमा पनि राम्रो अब्बल दर्जाको व्यक्तित्वको रूपमा हाम्रो वडा सदस्यको रूपमा अगाडि सारेका छौँ। आज कोल्टे आज धेरै पछाडि परेको छ, त्यो क्षेत्रको विकासलाई टेवा पुगोस् भनेर हामीले सीता विश्वकर्मालाई अगाडि सारेका छौँ। उहाँ पनि एउटा विकास निर्माणको क्षेत्रमा होस्, सामाजिक अभियानको क्षेत्रमा एउटा सशक्त अब्बल महिलाको रूपमा उहाँलाई अगाडि सारिरहेका छौँ। तपाईँहरूलाई थाहा छ, हामीले हिजो पनि जिल्ला समन्वय समितिको सदस्यको रूपमा रहेर उहाँले जनताको दुःख सुखमा काम गर्ने एउटा जुझारु व्यक्तित्वको रूपमा आज तपाईँ हाम्रो परिपक्व व्यक्तित्वको रूपमा कुलबहादुर खपाङ्गे मगर हामीले वडा सदस्यको रूपमा अगाडि सारेका छौँ। त्यसै गरेर हामीले सबै क्षेत्रको प्रतिनिधित्व हुन सकोस्, सबै जाति समुदायको प्रतिनिधित्व हुन सकोस् भनेर हामीले गौरवबहादुर तामाङ जस्तो एउटा असल र इमान्दार व्यक्तित्वलाई हामीले वडा सदस्यको उम्मेदवार अगाडि सारेका छौँ। यसरी हेर्दाखेरि हामीले अगाडि सारेको पालिकाको अध्यक्ष आज लामो समयदेखि सामाजिक राजनीतिक क्षेत्रमा परिवर्तनका निम्ति लागेको व्यक्तित्व हामीले अगाडि सारेका छौँ। आज शोभा कुमारी मगर यो आन्दोलनले विकास गरेको र महिला आन्दोलनको नेतृत्व गरेको नेकपा एमाले स्थापित गरेको मुद्दालाई कार्यान्वयन गर्नका लागि उपयुक्त पात्रको रूपमा शोभा कुमारी मगरलाई अगाडि सारेका छौँ। यसरी हेर्दा हामीले सिंहबहादुर मगरको कुरा होस्, मनमाया कार्की, सीता विश्वकर्मा, कुलबहादुर खपाङ्गे र गौरवबहादुर तामाङ जस्तो व्यक्तित्वलाई अगाडि सारिसके पश्चात यहाँ हामीले हार्ने प्रश्नै आउँदैन। हामीले जित्नु भनेको हामी सबैले जित्नु हो। वडा अध्यक्ष र सदस्यहरूलाई जिताउने दायित्व तपाईँहरूले लिनुहोस्। यो वडालाई समृद्ध बनाउनको लागि, यो पालिकालाई समृद्ध बनाउने जिम्मा हामी लिन्छौँ। त्यस कारणले गर्दा तपाईँहरूले सूर्यमा अभिमत दिनुहोस्, तपाईँहरूले विजय गराउनुहोस्। त्यही दिनबाट तपाईँहरूको विकासको मुहार र हामी त्यो पालिकालाई काया पलट गराउने गरी अगाडि बढ्नेछौँ। यही कुरा म तपाईँहरूको बिचमा राख्दै अन्तमा तपाईँहरूको यो विकासका लागि यो क्षेत्र मेरो पनि यो वडा भएको कारणले गर्दाखेरि म हिजो जिल्ला समन्वय समितिको प्रमुख नहुँदा पनि मैले धेरै कामहरू गरेको छु। आज वडा अध्यक्ष, आज यो वडा अध्यक्ष हाम्रो पार्टी छोडेर जानुभयो, तर म उहाँलाई अनुरोध गर्न चाहन्छु, उहाँको वडामा पनि, वडाको टोलमा पनि हामी अजिङ्गरेमा म आफैले पहल गरेर त्यहाँको विद्यालयको चाहिँ आज विद्यार्थीहरूलाई व्यवस्थित भवन उपलब्ध गराएको छु। यति मात्रै होइन, अब आगामी दिनहरूमा जिल्ला समन्वय समितिको प्रमुख हैसियतले यो वडा, यो पालिकालाई समृद्ध बनाउनुको लागि कुनै कसुर बाँकी राख्ने छुइनँ। त्यस कारणले गर्दा म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु, तपाईँलाई आग्रह गर्न चाहन्छु, यो टोलको, यो ठाउँको, यो क्षेत्रको विकासको लागि मैले गर्नुपर्ने भोलि करोडौँ बजेट ल्याएर तपाईँले सडक, चिल्लो सडक बनाउने कुराहरू होस्, खानेपानी दिलाउने कुराहरू होस्, विद्यालयलाई नमुना बनाउने कुराहरू होस् र यहाँ जनजीविकाको जीवनस्तर उठाउने काममा हामी लाग्नेछौँ। त्यस कारणले गर्दा हाम्रा उम्मेदवारहरूलाई विजय गराउन अनुरोध गर्दै आगामी दिनहरूमा हामी सङ्घीय सांसदमा जित्नेछौँ, प्रदेश सांसदमा हामी जित्नेछौँ। त्यो जितिसके पश्चात यहाँको विकासका लागि सङ्घीय सरकार प्रदेश सरकारबाट ल्याउनु पर्ने करोडौँ बजेट लिएर यो उदयपुर गढी गाउँपालिकालाई समृद्ध बनाउन, वडालाई समृद्ध बनाउनुको लागि हामी प्रतिबद्ध छौँ। त्यस कारणले गर्दा तपाईँहरू टोल टोलमा गएर, गाउँ गाउँमा गएर, बस्ती बस्तीमा गएर नेकपा एमालेको पक्षमा सिर्जना गरेर हामीले 29 गतेसम्म हामीले सबै तयारी पुरा गरेर 30 गते अभिमत प्राप्त गरेर लोकप्रिय मतका साथ चाहिँ हामीले पालिकाका अध्यक्ष, उपाध्यक्ष र सबै वडा अध्यक्ष र सदस्य गराउनको लागि म हार्दिक अपिल र आह्वान गर्दै तपाईँहरूसँग हाम्रो चर्चित कलाकार आज इन्द्रेणी कार्यक्रम आज राष्ट्रिय स्तरमा चर्चित छ, आज लोकदोहोरी कार्यक्रम चर्चित कार्यक्रमहरू चलिरहेको छ नेपालमा। त्यस्तो किसिमको लोकप्रिय कलाकारको रूपमा तपाईँ हाम्रो साथमा आज गङ्गा गौतम हुनुहुन्छ। उहाँले गाउने मिठो गीतहरू सुनेर तपाईँ हामी अन्तिममा विजयको यात्रालाई सुनिश्चित गरेर हामी सँगै बिदा हुनेछौँ। त्यस कारणले गर्दा अन्तिम समयसम्म बस्नका लागि अनुरोध गर्दै हाम्रो यात्रालाई सुनिश्चित गर्ने यात्रामा तपाईँ हामी सहकार्य गरेर अगाडि बढौँ। यिनै कुराहरू राख्दै आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। अभिवादन।
उदयपुर जिल्ला समन्वय समिति प्रमुख नेकपा एमाले प्रदेश कमिटी सदस्य खड्ग परियारज्यूले आफ्ना भनाइहरू राखेर गइसक्नु भएको छ।
छ।
अहिले चाहिँ मैले दोहोरी हजुर इन्द्रेणीमा नि गाउनुहुन्छ है, उहाँले इन्द्रेणीमा नि गाउनुहुन्छ अरे।
अघि खुजाउनु भएको छ। एक नम्बरमा अघि भूमि आयोगको कुरा गर्नुभयो।
आज उहाँसँग भेट हुँदा मलाई एकदम धेरै खुसी लागिरहेको छ।
भूमि आयोग चाहिँ हामीले सबै फर्म सम भरेर अघि राखिसकेको र अब फेरि
हजुरको नाम बताइदिनुहोस् न।
हजुर, सम्पूर्णलाई नमस्कार।
आएपछि त्यसलाई पुनः निरन्तरता दिने कुरा र त्यसैमा फेरि अर्को पनि छ।
म पनि एकदमै खुसी छु, यो नयाँ ठाउँ उदयपुर गढीमा छु र मलाई
हजुर।
उदयपुर गढीदेखि हाइवे, नेपालटार हाइवे, मेन हाइवेदेखि उदयपुर गढी र कुरकुटासम्म जाने पिच बाटोको सम्झौता भइसकेको थियो।
एकदमै प्रखर हाम्रो पत्रकार बहिनीलाई केही भन्नुभएको छ। म गङ्गा गौतम, खास त मिडियाकर्मी, सामाजिक अभियन्ता र लोकदोहोरीमध्ये उत्कृष्ट गायिका हो। पूर्वमा
ए
भएको छ।
हजुर, हजुरले अघि पनि दोहोरी गीतहरू गाइराख्नु भएको थियो, कस्तो राम्रो थियो कि एकदम धेरै नै राम्रो, मलाई कति धेरै मन परेको थियो।
त्यो पनि अहिले अर्को गठबन्धनको सरकारले खारेज गराउनु भएको छ। तर अब एमालेको सरकार आएपछि यसलाई फेरि पुनः जोड्नु हुनेछ।
अनि तपाईँसँग चाहिँ मलाई अघिदेखि नै कुरा गर्न मन लागिरहेको थियो, अहिले बोल्न पाएँ, एकदम धेरै खुसी लागिरहेको छ आज।
र अर्को यो 5वटा हाम्रो पक्की पुल पनि गठबन्धनको सरकारले क्यान्सल गराउनु भएको छ।
हे सोल्टिनीलाई थाहा छ कि थाहा छैन माया, थाहा छ कि थाहा छैन, यो गङ्गाको अझै बिहा भएको छैन माया पानको पात।
यो पनि अहिलेको सरकार, अहिलेको नेतृत्वले यसलाई फेरि हामी निरन्तरता दिनेछौँ। र यो विभिन्न अधुरा योजनाहरू, बाँकी रहेका योजनाहरू यीहरू चाहिँ अघि उहाँहरूले प्रतिबद्धता गरिसक्नु भएको छ।
सोल्टिनीलाई सम्झन्छु दिनको रात मच्यानी सलाई। एक टुक्रा दोहोरी
यो कुरालाई म दोहोऱ्याउन
हस्
सोल्टिनीको लागि।
चाहन्न भन्दै अब नेतृत्व,
हस्, हजुरको अनि युट्युब च्यानल पनि भन्दै हुनुहुन्थ्यो।
मेरो गङ्गा गौतम युट्युब च्यानल छ, मेरो लगभग 50 गीतहरू छन्।
सबैभन्दा नेतृत्व यो
त्यसमा चाहिँ सबै खालका
हजुर
चालकको रूपमा यहाँहरूले गाउँपालिकाको सरकार
गीतहरू छन्, अवेरनेस गीतहरू छ, ट्राफिक सङहरू छ,
हजुर,
चलाउनको निमित्त चालक चाहिँ सही चालकको रूपमा चयन गरेर नेकपा एमालेलाई सूर्य चिन्हमा मतदान गरेर जति पनि हाम्रा उम्मेदवारहरू सबै वडा अध्यक्षदेखि लिएर
लोहोरी गीतहरू छ, लोक आधुनिक छ, त्यस्तै वातावरण सम्बन्धी जनचेतनामूलक गीतहरू छन्। हेरेर माया गरिदिनु होला। पूर्वको चेली एउटा लोकगीत लोक संस्कृतिमा जगेर्ना गर्नको लागि हिँडिरहेको छु।
हजुर,
गाउँपालिका अध्यक्ष, उपाध्यक्ष र
सबैजनाले माया गर्नु होला, विशेष चाहिँ लोकगीतहरू छन्।
ए हस्, एकदम धेरै नै आज मलाई यति धेरै खुसी लागिरहेको छ कि हजुरलाई भेट्न पाउँदाखेरि एकदम धेरै नै खुसी
सदस्यहरूलाई सूर्य चिन्हमा मतदान गरेर विजयी गराउनुहुन्छ भन्ने यहाँहरूलाई विजय
मैले नामै बिर्सेँ कि
लागिरहेको
गराउनु हुने रहेछ
हजुर।
छ। मेरो शर्मिला तामाङ हो।
भन्दै यस कार्यक्रममा सहभागी भएर हाम्रो कलाकारदेखि प्रदेश कमिटी, जिल्ला कमिटीका सम्पूर्ण प्रतिनिधिहरू यहाँ उपस्थित भएर आमा बुवा दाजुभाइ
हे भेट हुन भएछ ढिला, कति मिठो बोल्या हौ शर्मिला माया पानको पात। यो चाहिँ शर्मिलाको लागि पछि है त। हस्, thank you so much.
हजुर, हस् हस् हस्।
दिदीबहिनीहरू सम्पूर्ण उपस्थितहरूलाई म मेरो उदयपुरगढी गाउँपालिकाकै नेतृत्वको तहको तर्फबाट यहाँलाई हृदयदेखि नै धन्यवाद दिँदै।
उहाँसँग आज भेट हुँदाखेरि मलाई एकदम धेरै नै खुसी लागिरहेको थियो होइन। उहाँ चाहिँ इन्द्रेणीमा गीतहरू पनि गाउनु हुँदो रहेछ अनि एकदम धेरै नै खुसी लाग्यो। फेरि पनि गङ्गा गौतम दिदीले चाहिँ अब दोहोरी गीत गाउँदै हुनुहुन्छ र उहाँ मान्छेहरू नाच्नलाई चाहिँ एकदम तयार भइराख्नु भएको यतातिर नाच्नको लागि।
हुन्छ छुट्टिनलाई है, भेटिनु जति सजिलो हुँदैन। मेरो त हल्का हल्का लप पनि परिसकेको छ सोल्टिनीहरूसँग। गङ्गा गौतम युट्युबमा हेर्नुहोला, माया गरिदिनु होला। इन्द्रेणी कार्यक्रममा मलाई 10 वर्ष अगाडि नै कृष्ण दाईले कार्यक्रम सञ्चालन र गाउनलाई बोलाउनु भएको थियो है।
अनि म रेकर्ड देखाउनेछु गङ्गा गौतम दिदीको दोहोरी गीत, हेर्नु होला कस्तो लाग्छ।
अब भन्दै शर्मिला बहिनी कति राम्री शर्मिला, हे शर्मिलाको देख्दिन केहीमा खोट माया, देख्दिन केहीमा खोट, त्यसैमाथि छत्त छ कालो कोट माया पानको पात।
हजुर
मलाई माया गर्ने नामबाट नाम चाहिँ ठ्याक्क थाहा भइहाल्छ कि मलाई।
हजुर।
यो म चाहिँ के भन्छ साई मन्त्री कि के भन्छ अर्को पढेको छु कि यो दिनेश सरले पनि भित्रभित्र मनमा के खेलाउनु भएको छ कि थाहा भइसकेको छ, भन्न मिल्दैन है। यो सबैजनाले चाहिँ कतिखेर 30 गते आउँछ र सूर्य चिन्हमा छाप लगाउँ भनेर एकछिन कुरा खेलिरहेछ। हाम्रो के अरे गोपाल दाई कता हुनुहुन्छ? हाम्रो नगरपालिका लान मन लाग्यो कि उहाँलाई, उहाँको द्वारिका लाल यता पठाइदिएर गोपाल दाईलाई लैजाउँ लैजाउँ भइरहेछ। 5 वर्ष रोएर बितेका नगरपालिकाहरू छन्, तपाईँहरू भाग्यमानी हुनुहुन्छ। म केही गर्छु भनेर दिलो ज्यान दिएर आफ्नो जिन्दगीका आधा पाटोहरू यसैमा अध्ययन गरेर लागेको व्यक्तिलाई भोट नदिए कसलाई दिनुहुन्छ? त्यो तपाईँहरूको कुरा हो। भोट दिनुहोस्, अत्याधिक मतले विजेता हुनुहोस् भन्दै अब भने धेरै हल्ला नगरौँ होइन। भत्केको छ दिल, अघि भनिसकेँ हाम्रो दिनेशजीलाई उत्तरै दिनु भएन। पानी जस्तै हुन्छ माया, हुन्न माटो ढुङ्गा जस्तो, यो भन्दिनँ। दिनेश दाईलाई भन्छु एउटा कुरा, फुलै फुलको दरबार हुन्छ हुँदैन, फुलै फुलको दरबार हुन्छ हुँदैन, प्रेम काट्ने तरबार हुन्छ हुँदैन। अन्तिम प्रश्न दिनेश तिमीलाई, अब मेरो घरबार हुन्छ हुँदैन। यो भनिदिनु पर्यो है। अब भने सालको पाता टपरी हुने, ए बराई नहुने सल्लाइन। सबैजना नाचौँ है त। कति पूर्वेली गीत गाउनु, अलिकति भौगोलिक भूगोललाई चिर्दै चिर्दै, सङ्गीतको भूगोल हुँदैन, भौगोलिकतालाई चिर्दै मनको दूरी प्रगाढ पार्दै गङ्गा गौतम सुनसरीदेखि यहाँ आइसकेको छ। 1 गतेदेखि पानी मात्रै खाएको छ भन्न मिल्दैन ज्यान हेर्दाखेरि। अब यस्तै उस्तै काच्याको ल भाइ तार चुटी चुटी होस् फेरि किनौँला, जोरदार बजाउनु होला। ल है त शैलेश दाई कता हुनुहुन्छ? शैलेश दाई ल है त, अब अलिअलि माहौल तातिरहेछ, जित हाम्रै हो, जित सुनिश्चित छ। अब हामी 2 गते 1 गते पनि यस्तै विजय र्यालीमा रमाइलो गर्नुपर्छ। हाम्रो दिनेश सर हेर्नुहोस् है कति ह्यान्डसम हुनुहुन्छ।
चाहिँ लास्ट अन्तिम अन्तिम भएकोले सबैजना नाच्दै हुनुहुन्छ। एकदम नाचिराख्नु भएको छ सबैजना मान्छेहरू चाहिँ।
आजको यस मेरो भ्लग चाहिँ यहीँ सकिन्छ। सो कस्तो लाग्छ प्लिज सबैजनाले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला।